एउटा इन्ट्रेस्ट रेट क्याप त्यो प्रायः विश्वमा हामीलाई जानकारी भएसम्म कहीँ पनि छैन, एउटा यो अवस्था। अर्को भनेको चाहिँ ओभरअल रिसेसनले गर्दा व्यापार व्यवसाय घटेको र ब्याज कलेक्सन नभएको। त्यो के देखिन्छ भने जुन विगतमा पनि कुरा भएको थियो, सरकारले पनि बजेटमा ल्याएको थियो, पछि कार्यान्वयन हुन सकेन कि लघुवित्त कोष गठन गर्नु पर्यो, सो that त्यसले 5% हामीलाई पैसा दिन्छ भने हाम्रो सबै कस्ट हालेर 4% राखेर 9मा हामी पैसा दिन सक्छौँ। उसले हामीलाई 8%मा पैसा दिन्छ कुनै कोषबाट भने हामी त्यसलाई 12-13मा लगानी गर्न सक्छौँ। त्यो हुने भने एउटा हाम्रो मेम्बरलाई जुन लघुवित्तको सदस्यहरू हुन्छ उहाँलाई पनि राहत।
लघुवित्त क्षेत्रको कुरा गर्ने हो भने केही समय अघि हजुरले नेतृत्व गर्दै आउनुभएको एनआइसी एसिया लघुवित्तको संस्थाका कर्मचारीमाथि कालो मुसो नै दलिएको छ। यस्ता गतिविधिलाई चाहिँ हजुरले आत्मआलोचना गरेर हेर्नुहुन्छ कि यो चाहिँ अराजक गतिविधि मान्नुहुन्छ?
यस्तो छ, यसमा दुईवटा तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ। विगतमा यो एकै पक्षको दोष पनि छैन। मान्छेहरू किन आन्दोलनमा गयो, हामीले त्यो भइसकेपछि हाम्रै लघुवित्त हिस्ट्रीमा हेर्दाखेरि हाम्रो जाजरकोटमा पहिलो घटना जस्तो लाग्छ मलाई, कालो मुसो दलिएको, हाम्रो स्टाफमा दलियो। नभए हामी पीडित छौँ क्या खास। हाम्रो भनाइ के हो भने चाहिँ हाम्रै स्टाफलाई कालो मुसो दल्ने, हाम्रो स्टाफहरूलाई फिल्डमा जान नदिने, कतिपय ब्यानर टाँसेको छ, कतिपय गाउँमा जानुहुन्छ भने ब्यानर टाँसेर निषेध क्षेत्रहरू भनेको छ।
तर नेपाल राष्ट्र बैंकले त लघुवित्त संस्थाले चाहिँ नियम विपरीत सेवा शुल्क पनि उठाउँदै आएको पनि त्यहाँ उल्लेख गरेको छ।
हो, त्यहाँ उल्लेख गरेको छ। र विगतमा अघिल्लो वर्ष पनि यो वर्ष पनि यो एजिएम क्लियरेन्सको लागि जुन वार्षिक प्रतिवेदनले स्वीकृत गर्ने हुन्छ त्यो क्रममा फिर्ता गरेको पनि देखिन्छ। त्यहाँ के देखिन्छ भने चाहिँ क्लियरिटीको त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा नभएको क्लियरिटीले गर्दाखेरि। र हाम्रो अनुरोध पनि छ राष्ट्र ब्याङ्कलाई, म यहाँबाट पनि अनुरोध गर्न चाहन्छु, जे कुराहरू कम्युनिकेसन मिटिङहरू भइरहेको छ त्यसमा डाइरेक्टिभ आयो भने, किन यो वर्ष सगुरो अहिलेसम्म पनि आएको छैन होइन, यो क्लियरिटी गरिदियो भने चाहिँ यस्तो छिटपुट जुन घटनाहरू छ त्यो चाहिँ अब।
सर, लघुवित्त संस्था भनेको त स्वनियमनमा बस्नुपर्ने संस्था हो होइन, अनि इमान्दारिता पनि यो लघुवित्त संस्थामा एकदमै चाहिन्छ। तर लघुवित्त संस्थामा चाहिँ कतिपय संस्थाले चाहिँ न्यूनतम त्यो अनुपात चाहिँ मौजात अनुपात चाहिँ कायम नगरेको पनि देखिएको छ। अब यसलाई चाहिँ कसरी लिने त?
हजुरले भनेको एकदम सही कुरा हो। लघुवित्त खास सुरुवात भएकै जुन ग्रामीण मोडलबाट बङ्गलादेशबाट डाक्टर मोहम्मद युनुसले जुन गरिसक्यो त्यो हेर्दा के देखिन्छ भने चाहिँ सेल्फ रेगुलेटेड भन्ने।
लघुवित्त बहस।
नमस्कार, कार्यक्रम लघुवित्त बहसमा स्वागत छ। म रोजिना काप्री। नेपाल राष्ट्र बैंकको लघुवित्त संस्था सुपरिवेक्षण विभागले गत वैशाख 2 गते लघुवित्त सुपरिवेक्षण सम्बन्धी वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। विभागले वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै लघुवित्त संस्थाको निष्क्रिय कर्जा बढ्दै जाँदा नाफा घटेको उल्लेख गरेको छ। आज हामी यसै विषयको वरिपरिमा रहेर सत्य तथ्य खोजी गर्ने प्रयास गर्नेछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत एवं सिइओ लक्ष्मण चालिसे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर हजुरलाई लघुवित्त बहस कार्यक्रममा।
Thank you very much रोजिनाजी।
Sir, मैले अघि नै भूमिकामा भनिहालेँ, लघुवित्त संस्थाको चाहिँ नाफामा एकदमै गिरावट भइरहेको देखिन्छ।
हजुर हजुर,
अब चाहिँ यसलाई चाहिँ तपाईँको विचारमा लघुवित्त संस्थाको नाफामा गिरावट आउनुको कारण चाहिँ के होला? यसैबाट सुरु गरौँ।
यस्तो देखिन्छ अहिले जुन हजुरले पनि भनिसक्यो, अस्ति राष्ट्र ब्याङ्कको जुन रिपोर्टमा पनि आएको छ र यो चैत महान्तको रिपोर्ट लघुवित्तहरूको पब्लिस हुने क्रममा छ। यसमा के देखिन्छ भने नेपाल राष्ट्र ब्याङ्कले लिएको जुन पोलिसी छ 15% जुन इन्ट्रेस्ट रेट क्याप छ, मेजर त्यो समस्या देखिन्छ। किनभने अहिले पनि हेर्दाखेरि इन्डस्ट्रीको एभरेज सम्पूर्ण लघुवित्तहरू 55 जति लघुवित्त छ अहिले, सम्पूर्ण लघुवित्तको एभरेज बेस रेट हामी भन्छौँ, ओभरअल कस्ट जोडेपछिको कस्ट मात्रै त्यो भनेको 15.25 छ। भने 15%भन्दा बढी कस्ट छ सम्पूर्ण लघुवित्तहरूको कस्ट। र हामीले लिने जुन इन्कम छ, ब्याज दर मेन भनेको इन्कम, ब्याज दर चाहिँ 15% छ। भनेपछि 15%भन्दा बढीमा कस्ट लिएर 15मा लगानी गर्दाखेरि त स्वाभाविक रूपमै लसमा आउने हो। मेजर मेन रिजन भनेको एउटा यो हामीले जुन कस्ट परेको भन्दा बढीमा लगानी गर्न नपाउनु। ब्याङ्क वित्तीय संस्थामा एबिसीमा के छ भने चाहिँ यो बेस रेट प्लस कस्टको कन्सेप्ट छ र बेस रेटमा अहिले कमर्सियल ब्याङ्ककै 4% जोडेर लिने भनेको छ। भनेपछि उहाँले जति कस्ट पर्छ, सपोज अहिले इन्डस्ट्रीको एभरेज कमर्सियल ब्याङ्कको 10% भयो भने 14मा लगानी गर्न पाउँछ उहाँहरूले। भोलि 12% बेस रेट पुग्यो भने उहाँहरूले 16मा लगानी गर्न पाउनुहुन्छ र उहाँहरूको सर्टेन नाफा छ। तर हाम्रो के छ भने लघुवित्तको चाहिँ जति कस्ट परे पनि हाम्रो 15%भन्दा बढीमा लगानी गर्न पाउँदैन। इन्डस्ट्री एभरेज 15-25 भनेको चाहिँ के हो भने कतिको 16% बेस रेट छ, कतिको 17% पनि बेस रेट छ, कतिको 13-14 होला। भनेपछि मेन रिजन त्यो छ एउटा। र अर्को के छ भने विगत 2 वर्षबाट देशमा रिसेसन पनि चलिरहेको छ। आफ्टर कोभिड जुन रिसेसनहरू सुरु भयो र अहिले जुन एन्टी लघुवित्त सो कल्ड एन्टी लघुवित्त मुभमेन्ट भएर लघुवित्त विरोधी आन्दोलन पनि चलिरहेको छ, त्यसले नै लघुवित्तहरूको जुन एउटा ब्याज दरै कम भयो, अर्को ब्याज उठ्ने कलेक्सन पनि रेसियो एकदम थोरै छ।
अब त्यो भनेपछि जुन प्रोभिजन छुट्याउनु पर्ने हुन्छ, इन्ट्रेस्ट सस्पेन्स बढिराखेको छ, न ब्याज नउठेपछि सस्पेन्स बढ्ने भयो भनेपछि कमाइ पनि कम भयो। त्यो मेजर दुईवटा रिजनले गर्दाखेरि के भयो भने चाहिँ अनि संस्थाहरू लसमा छन्। मेरो ओभरअलमा लास्ट इयर लगभग हेर्ने भने हाम्रो 2 अरब माथिको ओभरअल लघुवित्तहरूको नाफा 2 अरब माथिको थियो ओभरअल लघुवित्त हामी हेऱ्यौँ भने चाहिँ। अब यो सेकेन्ड क्वार्टरको जुन पब्लिस रिपोर्ट हामी हेऱ्यौँ भने रिटेलको मात्रै हेर्ने भने लगभग 32 करोड मात्रै नाफा छ ओभरअल सबैको हेर्दाखेरि। भनेपछि यो हजुरको 21वटा लघुवित्तहरू लसमा देखिएको थियो पुस मासान्तको बेसमा। अब हजुरले यो फागुन मासान्तको हेर्नुहुन्छ भने अझ हामी यो इन्फर्मल हामी राष्ट्र ब्याङ्कबाट रिपोर्ट पनि हेरेको हुन्छौँ मन्थली, त्यहाँ हेर्ने भने हाम्रो हिजो पनि डिस्कसन भएको थियो लगभग 30वटा 31वटा लघुवित्तहरू 55 मध्ये लसमा देखिन्छ। भनेपछि मेन रिजन भनेको के देखिन्छ भने एउटा इन्ट्रेस्ट रेट क्याप त्यो प्रायः विश्वमा हामीलाई जानकारी भएसम्म कहीँ पनि छैन एउटा यो अवस्था। अर्को भनेको चाहिँ ओभरअल रिसेसनले गर्दा व्यापार व्यवसाय घटेको र ब्याज कलेक्सन नभएको त्यही देखिन्छ।
अब यो 15% को क्याप चाहिँ हट्नुपर्छ भन्ने हो सर?
यस्तो छ, हाम्रो यसमा धारणा के छ भने दुई तिनवटा अप्सनहरू छ। यो नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार सबै मिलेर नेपाल राष्ट्र ब्याङ्क संयोजकत्वमा डाक्टर प्रकाश श्रेष्ठको संयोजकत्वमा एउटा टास्क फोर्स पनि गठन भएको थियो। एकदम हाई लेभलको अहिलेसम्म लघुवित्त इन्डस्ट्रीको हिस्ट्रीमा ठुलो टास्क फोर्स गठन भएर ठुलो अध्ययन गरेर उसले निचोडहरू पनि निकालेको छ। त्यो निचोडमा पनि एउटा यही सम्बन्धमा रिकमेन्डेसन के गरेको छ भने यो इन्ट्रेस्ट रेट क्याप जुन 15% भएको छ त्यो एप्लिकेबल हुँदैन, त्यो साइन्टिफिक छैन, त्यो लजिकल छैन कि त्यसलाई खोलिदिउँ बेस रेट प्लस प्लसमा जानु पर्यो। त्यो हुँदाखेरि अहिलेकै हिसाबमा ल बेस रेटमा 4% दियो भने 18-19% पर्छ, त्यो पनि गाह्रो हुनसक्छ। कि सस्तो पैसा कुनै सोर्सबाट सरकारले लघुवित्तलाई दिनु पर्यो, त्यो लान सकिन्छ। अर्को भनेको एउटा बेस रेट प्लस कन्सेप्टमा पनि जाने एबिसी संस्थाको जस्तो। अर्को चाहिँ स्प्रेडमा कन्ट्रोल गर्ने, जसको फेरि 8% बेस रेट छ भने त उसले फेरि बढी ब्याज लिन त पाएन, उसलाई चाहिँ स्प्रेड पनि राखिदिने, सपोज 4% 5% जति हुनसक्छ। अर्को बेस रेट प्लस कन्सेप्टमा गयो भने चाहिँ विन विन सिचुएसन हुन्छ। त्यो बाहेक चाहिँ अरू अप्सन चाहिँ हामीले देखेको छैनौँ। अब अर्को भनेको के देखिन्छ भने जुन विगतमा पनि कुरा भएको थियो, सरकारले पनि बजेटमा ल्याएको थियो, पछि कार्यान्वयन हुन सकेन कि लघुवित्त कोष गठन गर्नु पर्यो, सो that त्यसले 5% हामीलाई पैसा दिन्छ भने हाम्रो सबै कस्ट हालेर 4% राखेर 9मा हामी पैसा दिन सक्छौँ। उसले हामीलाई 8%मा पैसा दिन्छ कुनै कोषबाट भने हामी त्यसलाई 12-13मा लगानी गर्न सक्छौँ। त्यो हुने भने एउटा हाम्रो मेम्बरलाई जुन लघुवित्तको सदस्यहरू हुन्छ उहाँलाई पनि राहत भयो र हामीलाई पनि राहत भयो। नभए यो वित्तीय संस्था हो, हामी आफै नाफा कमाएर सस्टेन गर्नुपर्ने हुन्छ। त्यो भएन भने त हामी पनि नटिक्ने अवस्था हुनसक्छ, प्रतिफल स्वरूप हाम्रो जुन मेम्बरहरूले पनि सुविधा नपाउने अवस्था हुनसक्छ। अहिले देखेको सोल्युसन चाहिँ बेस रेट प्लस कन्सेप्टमा जानु पर्यो र बढी स्प्रेड हुन्छ भने चाहिँ त्यहाँ स्प्रेडबाट कन्ट्रोल गर्नु पर्यो।
सर, हाल लघुवित्त क्षेत्रको कुरा गर्ने हो भने केही समय अघि हजुरले नेतृत्व गर्दै आउनुभएको एनआइसी एसिया लघुवित्तको संस्थाका कर्मचारीमाथि कालो मुसो नै दलिएको छ। यस्ता गतिविधिलाई चाहिँ हजुरले आत्मआलोचना गरेर हेर्नुहुन्छ कि यो चाहिँ अराजक गतिविधि मान्नुहुन्छ?
यस्तो छ, यसमा दुईवटा तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ। विगतमा यो एकै पक्षको दोष पनि छैन। मान्छेहरू किन आन्दोलनमा गयो, हामीले त्यो भइसकेपछि हाम्रै लघुवित्त हिस्ट्रीमा हेर्दाखेरि हाम्रो जाजरकोटमा पहिलो घटना जस्तो लाग्छ मलाई कालो मुसो दलिएको, हाम्रो स्टाफमा दलियो, यो राम्रो पक्कै पनि होइन। तर किन त्यो घटना भयो भन्दाखेरि केही पोलिटिकल कुराहरू भयो होला, त्यहाँ कोही सोसियल कुराहरू भयो होला। तर हामी दुई सबै कुरा हामीले आत्मआलोचना पनि गऱ्यौँ त्यसमा, किन घटना भयो त, किन हाम्रै स्टाफमा भयो, किन हाम्रै ठाउँमा भयो, किन त्यही ठाउँमा भयो भन्दाखेरि चाहिँ मेजर के देखियो भने यो अज्ञानता, ज्ञानको कमी, बुझाइको कमी र जुन मिडियाबाजी त्यो बेला भएको थियो, लघुवित्त भनेको शोषक हो, लघुवित्त भनेको यो ब्याजखोरी हो भन्ने टाइपको त्यो बेला मिडियामा त्यस्तो कुराहरू आएको थियो नबुझेको हिसाबमा। र हाम्रो जुन मेम्बर जो गाउँमा हामी पनि गयौँ, त्यहाँ गएर सबै बुझ्दाखेरि चाहिँ हामीले बुझेनौँ, गल्ती भयो। र त्यो लोकल लेभलमा एउटा कुनै समूहहरू थियो, पोलिटिकल समूह, त्यो समूहले पनि अर्को उत्प्रेरित गरेको र आफू प्रचारवादीको लागि, लोकल पपुलारिटीको लागि पनि त्यो घटना घटेको देखियो। त्यहाँपछि हामीले काउन्सिलिङ गऱ्यौँ मेम्बरलाई, हाम्रो स्टाफलाई काउन्सिलिङ गऱ्यौँ, के भएको त भन्दाखेरि चाहिँ मेजर त्यो देखियो। पछि हामीले प्रहरीमा केसहरू पनि गऱ्यौँ, अनि उहाँहरूले पनि माफी माग्नुभयो, गलत भयो, हामीले बुझेनौँ, यस्तो यस्तो भयो भनेर पछि हामीले त्यसरी गरायौँ। हाम्रो स्टाफलाई पनि हामीले उचित क्षतिपूर्तिहरू गरायौँ, त्यो पाटोहरू देखिन्छ। र अर्को हामीले त्यही एनालाइसिस गर्दाखेरि के देखिन्छ भने एउटा अराजकै हो यो, किनभने हाम्रो फरक के छ भने हामीले पैसा दिएको हो, यो हाम्रो जुन मेम्बरको सदस्यहरूको आर्थिक उन्नतिको लागि, आर्थिक विकासको लागि, इन्टरप्रेनरसिपको लागि दिएको हो। यो नेपालमा यो डी क्लासको जुन इन्स्टिट्युसन, लाइसेन्स इन्स्टिट्युसन छ, हामी लघुवित्तहरूको मात्रै अधिकार छ, उसले बिना हितो लोन दिन सक्छ। नभए हामी पीडित छौँ क्या खास। हाम्रो भनाइ के हो भने चाहिँ हाम्रै स्टाफलाई कालो मुसो दल्ने, हाम्रो स्टाफहरूलाई फिल्डमा जान नदिने, कतिपय ब्यानर टाँसेको छ, कतिपय गाउँमा जानुहुन्छ भने ब्यानर टाँसेर निषेध क्षेत्रहरू भनेको छ, घेरिएको अवस्था छ। भनेको त हामीले पैसा दिइसकेपछि उहाँहरूकै खुसीको लागि, उहाँहरूकै आय आर्जनको लागि, उहाँहरूकै आर्थिक विकासको लागि पैसा दिएपछि त त्यो सदुपयोग गरेर पैसा तिर्ने भनेको हो नि त। हामी अहिले हाम्रो पैसा फिर्ता माग्न जाँदाखेरि डेली जुन कमिटमेन्ट गरेको हुन्छ, सामा ब्याज किस्ता तिर्नुपर्छ भनेको हुन्छ, त्यही फिर्ता माग्न जाँदा हामीलाई आक्रमण भइरहेको छ। त्यही फिर्ता माग्न जाँदाखेरि कालो मुसो दल्ने धम्की आइरहेको छ, ज्यानको धम्की आइरहेको छ। त्यसको बावजुद पनि हामी फिल्डमा गइरहेका छौँ। भनेपछि त पीडित त हामीहरू भन्छौँ कि उहाँहरू पीडित होइन। हामी त पैसा लिएछौँ, त्यो पैसा फिर्ता गर्नुपर्छ। यो पैसा नि कहीँ सोर्सबाट लिएछौँ। हाम्रो ओभरअल हामी पैसा लिएको हेर्ने भने पब्लिकै डिपोजिट हो, उहाँहरूकै पैसा हो नि त। हजारौँबाट पैसा लिएर हामी उहाँहरूलाई पैसा दिन्छौँ भनेपछि मेजर बुझाइको कमी छ। र कतिपय पार्टमा हामीहरू सम्पूर्ण लघुवित्त कर्मीहरू पनि केही न केही सचिनुपर्ने आवश्यकता देखिन्छ। किनभने पैसा त उठाउनु पर्यो, तर जबरजस्ती पैसा उठाउनु खोजेर ठिक छ उहाँलाई समस्या होला, बिरामी होला, दिएको उहाँको व्यवसाय डुब्यो होला अथवा केही भयो होला, पैसा ल्याऊ पैसा नलिई जान्न भने जबरजस्ती गर्दाखेरि पनि कतिपय अवस्थामा यस्तो पार्टहरू पनि देखियो। किनभने मान्छे हो, मानवता हुन्छ, त्यो देखियो।
हजुर।
उहाँहरू पनि अलिकति एग्रेसिभहरू हुनुभयो। हामीहरू पनि कहीँ कहीँ कता कता बुझाइको कमी छ। संस्थाले कहिले पनि गल्ती गर्दैन, गर्नु पनि हुँदैन भने कहीँ कहीँ हाम्रो व्यक्तिहरूले लगभग 22,000 कर्मचारी हुँदाखेरि नबुझेको कारणले उहाँको पनि आफ्नो जिम्मेवारी पुरा गर्दाखेरि सानसानो घटनाहरू भएको हुनसक्छ। नभए सम्पूर्ण हिसाबमा चाहिँ यो अराजकतै हो, यो बुझाइको कमी हो र यसले गर्दाखेरि राम्रो सिस्टम, राम्रो कल्चर बस्ने टाइपको चाहिँ समाजमा देखिएको छैन अहिले।
सर, राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदनको कुरा गर्दाखेरि चाहिँ यो प्रतिवेदनले चाहिँ राष्ट्र बैंकमा जुन लघुवित्त संस्थाहरूले पठाउनु पर्ने वित्तीय विवरणहरू हुन्छ त्यो चाहिँ समयमा नपठाएको देखिन्छ।
हजुर हजुर,
अब यसलाई चाहिँ किन पठाउन गाह्रो मान्छन् त लघुवित्त संस्थाहरूले राष्ट्र बैंकमा पठाउनु पर्ने जुन विवरण चाहिँ?
यस्तो मैले पनि त्यो रिपोर्टहरू पढेको थिएँ। उहाँहरू कस्तो हुन्छ भने चाहिँ जस्तै अहिले 55 संस्थाहरू छन्, त्यहाँ सबै हेर्दाखेरि यो संस्थाको स्पेसिफिक भनेर नआएर ओभरअल कुराहरू आएको छ। नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार पनि के छ भने प्रत्येक विवरणहरू महिना सकिएको 15 गतेभित्र पठाउनुपर्छ। एनआइबी रिपोर्टिङ भन्छौँ, अहिले त सिसबाटै अनलाइन प्रायः रिपोर्टिङहरू छ। हाम्रो संस्थाले अहिलेसम्म कुनै पनि त्यस्तो रेकर्ड छैन कि नपठाएको। र मलाई लाग्छ यो रेगुलेटेड संस्थाहरू हो, नेपाल राष्ट्र ब्याङ्कबाट डी क्लासको लाइसेन्स पाएर नियममा चलेको संस्थाहरू छ। राष्ट्र ब्याङ्कले क्लोजली सुपरभिजन गरेको हुन्छ। प्रायः वर्षमा एकचोटि उहाँहरूको टिम आएर प्रत्यक्ष रूपमा सम्पूर्ण हेर्नुहुन्छ। र मन्थली जुन मैले भने प्रत्येक 15 गतिभित्र पठाउनु पर्ने नियमहरू हुन्छ, 15 गतिभित्र पठाएकै हुन्छौँ, मेजोरिटीले पठाएको हुन्छ। कहीँ कतै कोही छुट भएको हिसाबमा उहाँहरूले त्यो कमेन्टहरू आएको हुनसक्छ होइन, तर मेजोरिटी पार्टमा चाहिँ प्रत्येक 15 गतिभित्र पठाउनुपर्छ मन्थली रिपोर्टहरू। र क्वार्टरली रिपोर्ट जुन भएको हुन्छ त्यो चाहिँ 30 दिनभित्र, अझ राष्ट्र ब्याङ्कको नियममा 35 दिनभित्र छाप्नुपर्ने हुन्छ, सेभेनको नियममा 30 दिनभित्र घ वर्गको वित्तीय संस्थाहरूले पब्लिसै गर्नुपर्छ पत्रिकामा।
हजुर।
त्यो चैत मासान्त भयो, अब जेठको 5 गतिभित्र पब्लिस गर्नुपर्छ हामीले, भनेपछि त्यो गइराखेको छ। तर कहीँ कतै कुनै टेक्निकल कारण अप्ठ्यारो भएर अथवा कहीँ सिस्टममा समस्या भएर त्यो भएको हुनसक्छ। तर त्यस्तो नपठाउने भन्ने चाहिँ मेरो बुझाइमा हुँदैन र छैन पनि।
तर नेपाल राष्ट्र बैंकले त लघुवित्त संस्थाले चाहिँ नियम विपरीत सेवा शुल्क पनि उठाउँदै आएको पनि त्यहाँ उल्लेख गरेको छ नि।
हो, त्यहाँ उल्लेख गरेको छ। र विगतमा अघिल्लो वर्ष पनि यो वर्ष पनि यो एजिएम क्लियरेन्सको लागि जुन वार्षिक प्रतिवेदन उसले स्वीकृत गर्ने हुन्छ त्यो क्रममा फिर्ता गरेको पनि देखिन्छ। त्यहाँ के देखिन्छ भने चाहिँ क्लियरिटीको ग्याप छ। जस्तै अहिले पनि हामीले हाम्रै फाइनेन्सियल पास गर्दाखेरि पनि अहिले पनि हामीले लगभग टाइममै पुसभित्रै हामीले हाम्रो गराएको थियौँ एजिएम साधारण सभा, त्यो गर्दाखेरि पनि राष्ट्र ब्याङ्क गएको थियौँ हामी। र यो वर्ष पहिलो संस्था जस्तो लाग्छ हामीले स्वीकृत गराउने हिसाबमा, रिटेलको हिसाबमा हेर्दाखेरि। त्यहाँ के देखियो भने हजुर, यो क्लियरिटी जुन सेवा शुल्ककोमा छ, यो जुन लास्ट इयर पनि फिर्ता भयो अलिकति, यो वर्ष अलिकति फिर्ता भयो, त्यो रिपोर्टमा पनि आएको छ। त्यहाँ जुन राष्ट्र ब्याङ्कको डाइरेक्टमा इन्स्ट्रक्सन दिएको छ, यो सर्कुलर गरेको छ, निर्देशन दिएको छ, त्यो क्लियर छैन। हामीले जे बुझ्यौँ त्यो हिसाबमा गरेको छ, उहाँहरूको एडिसनल बुझाइ छ। हाम्रो रिक्वेस्ट पनि राष्ट्र ब्याङ्कलाई के छ भने अस्ति पनि मिटिङ भएको थियो, सम्पूर्ण सिओहरूलाई बोलाएर राष्ट्र ब्याङ्कको हाम्रो गभर्नर साहब पनि त्यही हुनुहुन्थ्यो, सम्पूर्ण हाम्रो सुपरभिजन डिपार्टमेन्टको लघुवित्त डिपार्टमेन्टको सरहरू हुनुहुन्थ्यो। त्यहाँ पनि हामीले रिक्वेस्ट गरेको थियौँ कि क्लियरिटी गरिदिनु पऱ्यो, सो that यो यस्तो अवस्थाहरू नआओस्। किनभने बढी लिएको होइन, हाम्रो बुझाइमा हामी सही कुरा लिएछौँ। नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भने नयाँ लोन प्रवाह गर्दाखेरि 1.5% लिन पाउँछ भनेछ, 1.5% चाहिँ लिन पाउँछ भनेछ। र एक्जिस्टिङ कस्टमर जो हामीसँग काम गरिरहेको मेम्बर हुन्छ उहाँहरूलाई लोन दिनु पऱ्यो, एडिसनल लोन दिनु पऱ्यो भने चाहिँ 0.30% लिनु पर्छ भनेछ। 20%को 1.5 भनेको 0.3 भयो। र यदि एक्जिस्टिङ कस्टमरलाई उसले लोन चुक्ता गरेको छ र त्यही बराबरको लोन दिनु पऱ्यो, नबढाइदिनु पऱ्यो, कुनै पनि लिन पाउँदैन भनेको छ। तिनवटा मात्रै कन्डिसन छ नेपाल राष्ट्र ब्याङ्क डाइरेक्टिभमा। त्यसरी हामी त्यसले त्यही अनुसार चाहिँ हामीले चार्ज गरिरहेका छौँ। तर राष्ट्र ब्याङ्कको कहिले व्याख्यामा होइन यो 7 दिनभित्र चुक्ता भएकोलाई यो यति लिन पाउँदैन लियो भन्ने पाटोहरू छ। जस्तो म लोन लिइराख्यो, 1000 बाँकी छ भने त 1000 चुक्ता नगर्दै हामी दियौँ भने उसलाई पनि उसले त्यहाँ क्यालकुलेसन उसले मैले 1 लाख दिएँ भने उसले 1000को पनि चार्ज लिनु पऱ्यो, किन 1 लाखको लिएको भन्ने टाइपको मिसअन्डरस्ट्यान्डिङ, मिसकम्युनिकेसन कारणले त्यो भएको हो। त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा नभएको क्लियरिटीले गर्दाखेरि हो। र हाम्रो अनुरोध पनि छ राष्ट्र ब्याङ्कलाई, म यहाँबाट पनि अनुरोध गर्न चाहन्छु, जे कुराहरू कम्युनिकेसन मिटिङहरू भइरहेको छ त्यसमा डाइरेक्टिभ आयो भने, किन यो वर्ष सर्कुलर अहिलेसम्म पनि आएको छैन होइन, यो क्लियरिटी गरिदियो भने चाहिँ यस्तो छिटपुट जुन घटनाहरू छ त्यो चाहिँ आउँदैन। र विगतमा अलिकति अझ क्लियर थिएन र अलिक धेरै नै पैसा फिर्ता भएको देखिएको थियो, त्यो हाम्रो अहिले करेक्सन भइसकेको छ, क्लियरिटी पनि गरिदिइसकेको छौँ हामीले, त्यस्तो अवस्थाहरू अब आउँदैन।
सर, लघुवित्त संस्था भनेको त स्वनियमनमा बस्नुपर्ने संस्था हो होइन, अनि इमान्दारिता पनि यो लघुवित्त संस्थामा एकदमै चाहिन्छ। तर लघुवित्त संस्थामा चाहिँ कतिपय संस्थाले चाहिँ न्यूनतम त्यो अनुपात चाहिँ मौजात अनुपात चाहिँ कायम नगरेको पनि देखिएको छ। अब यसलाई चाहिँ कसरी लिने त?
हो, हजुरले भनेको एकदम सही कुरा हो। लघुवित्तको खास सुरुवात भएकै जुन ग्रामीण मोडलबाट बङ्गलादेशबाट डाक्टर मोहम्मद युनुसले जुन गरिसियो त्यो हेर्दा के देखिन्छ भने चाहिँ सेल्फ रेगुलेटेड भन्ने बुझाइ पनि हो, हुन पनि हो। त्यही हिसाबमा आएर आफै सेल्फ सस्टेन हुने। नेपालमा पनि यो पहिला एनजिओबाट कुनै संस्थाहरूबाट भएर लघुवित्त सुरुवात भयो, पछि यो कम्पनी ऐनमा ल्याएर राष्ट्र ब्याङ्कको नियमअनुसार कम्पनी ऐनमा दर्ताहरू गर्नुपर्ने भयो, त्यसरी चल्यो। त्यो पछि राष्ट्र ब्याङ्कले बिस्तारै सुपरभिजन गर्दै गयो। त्यो गर्दै गइसकेपछि नियमहरू पनि धेरै आयो। तर के भयो, नेपालमा धेरै नम्बर छ, लगभग 102वटा लाइसेन्स लिएर 97वटा जति अपरेसनमा आइसकेको थियो, अहिले 55वटामा आएको छ। धेरै भइसकेपछि आफ्नो आफ्नो प्र्याक्टिस, राष्ट्र ब्याङ्कले भनेको त एउटा पार्टहरू हुन्छ, तर कहिले कहिले त बुझाइको कुराहरू, प्र्याक्टिसको कुराहरूले गर्दाखेरि पनि कहिले कहिले अलिकति मोडल फरक भएको, जस्तै कस्तो खालको देखिन्छ भने नेपालमा चाहिँ तिनवटा टाइपको लघुवित्तहरू छ। एउटा चाहिँ जो एनजिओ बेसबाट आएर यो पछि कम्पनी मोडलमा आएर लघुवित्त रिक्लासको भयो, एउटा त्यो मोडल। एउटा हाम्रो टाइपको जुन सब्सिडारी कम्पनीहरूले, विकास ब्याङ्क, कमर्सियल ब्याङ्कहरूले अथवा फाइनेन्स कम्पनीहरूले सब्सिडारीको हिसाबमा खोलेको आफ्नै सब्सिडारीको हिसाबमा एनएससिएसए लघुवित्त अरू लघुवित्तहरू छन्, त्यो टाइपको लघुवित्त 8-10वटा लघुवित्तहरू छन्। त्यसपछि लघुवित्तकै मोडलमा सुरुबाट गर्दै आएको ती मोडल तिनवटा मोडलको लघुवित्त छन्। प्र्याक्टिस आफ्नो छ र त्यसले गर्दाखेरि पनि अलिकति आफ्नो प्र्याक्टिसले गर्दा सेल्फ रेगुलेसन त भयो होइन, सेल्फ डिसिसन गर्नु पनि पार्टहरू हो। तर कहिले कहिले के हुन्छ भने त्यो डिसिसन गर्दाखेरि रेगुलेसनले छुट दिएको अवस्थामा चाहिँ आफ्नो नियम प्रयोग गर्दाखेरि चाहिँ त्यो ग्यापहरू देखियो, कहीँ एउटा प्र्याक्टिस देखियो, कहीँ अर्को प्र्याक्टिस देखियो, त्यसले गर्दाखेरि त्यो कुरा इस्युहरू आएको। त्यही भएर अब अहिले चाहिँ सेल्फ रेगुलेसन पनि गर्ने र रेगुलेटरी क्ल्यारिटीहरू पनि गरिदिने। हामी सबै सम्पूर्ण यो लघुवित्त कर्मीहरू, सुपरभिजनको हाम्रो रेगुलेटर बडीहरू सबै हामी बसेर एउटै फोरममा बसेर क्ल्यारिटी गऱ्यौँ भने चाहिँ यस्तो इस्युहरू चाहिँ पछि आउँदैन जस्तो लाग्छ मलाई।
अहिले चाहिँ लघुवित्त संस्थालाई चाहिँ विकास ब्याङ्क तथा ग्रामीण विकास ब्याङ्कमा चाहिँ रूपान्तरण गर्दै लानुपर्छ भन्ने कुरा पनि आइरहेछन्, यहाँलाई के लाग्छ?
यस्तो छ, यसमा अब के मोडल गर्ने भन्नेमै क्ल्यारिटी चाहिँ आएको छैन। ग्रामीण विकासमा जहाँ हामीले जहिले पनि लघुवित्तको मोडल भन्दाखेरि ग्रामीण बङ्गलादेशकै कुराहरू गर्छौँ, त्यहाँ पनि ग्रामीण 2 आइसकेको अवस्थाहरू देखिन्छ। हाम्रो पनि अब 25 वर्ष प्लसको यो जुन लघुवित्तको एक्सपिरियन्सहरू हेर्दाखेरि चाहिँ के देखिएछ भने अब आएर के चेन्ज गर्नुपर्छ, के मोडल नयाँ ल्याउनुपर्छ, के यसमा इनोभेसन ल्याउनुपर्छ भन्ने बाटो चाहिँ देखिएको छ। र त्यही अघि पनि भने मैले, नेपाल राष्ट्र ब्याङ्कले जुन स्पेसल टास्क फोर्स गठन गरेर त्यहाँ सुझावहरू दिएको छ कुन मोडलमा जाने भन्ने पार्टमा, त्यो स्टिल बहसमै छ। यसमा नेपाल राष्ट्र ब्याङ्क पनि डेलिमामै छ जस्तो लाग्छ। त्यो क्लियर नभएको भरै कुनै पनि सर्कुलरहरू मोडलहरू ल्याउन सकेको छैन। अब एकैचोटि अहिले सबै मोडल छोडेर यो इन्डिभिजुअलमा जान पनि सक्ने अवस्था देखिँदैन। र सबै त्यही हिजोकै सोसियल, किनभने नेपालको सोसियल डाइनामिक्स चेन्ज भएको छ। आजभन्दा 20 वर्ष अगाडिको र अहिलेको सोसियल डाइनामिक्स हामी हेऱ्यो भने चेन्ज भएको छ। पहिला 20-25 जना समूहमा बस्नुहुन्थ्यो, अहिले 20-25 जना जुट्न पनि गाह्रो हुने अवस्था छ। आफ्नो आवश्यकताहरू छ, सबैको टाइम लिमिटेसनहरू भएको छ, मान्छे फ्यामिली बेसमा भइसक्यो होइन, सबै माइग्रेसनहरू यो लेभलको भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने टाइपको कुराहरू क्लियर भएको छैन। त्यही भएर यसमा चाहिँ मोडल पनि क्लियर भएको छैन। तर के चेन्ज गर्नुपर्छ सर्टेन लिमिटसम्म, सर्टेन एउटा एमाउन्टसम्म, जस्तै 2 लाखसम्म होला, 3 लाखसम्म होला, 1 लाखसम्म होला, इन्डिभिजुअल दिने, फ्यामिली ग्यारेन्टीको बेसमा दिने, त्यो भइसकेपछि उहाँले सेल्फ डिसिसन लिन सक्नुहुन्छ। सर्टेन अब भन्दा बढी भयो भने ग्रुप ग्यारेन्टीको अहिलेको मोडलमा लिएर जाने अथवा यसलाई परिमार्जन गर्ने भन्ने टाइपमा जानुपर्छ। यो फेरि यत्तिकै सानो डिसिसन पनि होइन, किनभने नेपालको लघुवित्तको ठुलो ट्रान्सफर्मेसन चाहिएको छ अहिले। त्यही भएर सम्पूर्ण लघुवित्त कर्मीहरू बसेर एउटा ठुलै भेला गरेर अथवा इन्ट्रेक्सनहरू गरेर केमा जाने भन्ने पाटोहरू छ, तर के चेन्ज चाहिँ चाहिएको छ। र नेपालमा करेक्टिभ एक्सनको लागि पनि यो आन्दोलनहरू भयो, रेजिस्ट्रेसनहरू आयो, केही चेन्ज ल्याउनको लागि चाहिँ राइट टाइम हो। जुन सुरुवातको लागि चाहिँ अपडाउन भइराखेको हुन्छ, राइट टाइम हो र यसलाई नयाँ मोडलमा लानुपर्छ र परिष्कृत हिसाबमा लानुपर्छ। किनभने जसको जुन कन्ट्रिब्युसन छ, जुन यसको आवश्यकता छ, त्यो चाहिँ नेपाल जस्तो देशमा अझ अपरिहार्य छ। यसको कुनै अरू सब्सटिट्युट इन्स्टिट्युसनहरू पनि छैन, त्यो त्यसै जानुपर्छ जस्तो लाग्छ मलाई।
सर, यहाँको विचारमा चाहिँ अब लघुवित्त क्षेत्रको लागि चाहिँ नेपाल राष्ट्र बैंकले के कस्तो नीति लिएर अघि बढ्नु पर्ला?
अहिले मैले हेर्दाखेरि जुन विगत 4 वर्षबाट म पनि एउटा संस्थाको हेड अफ the organisation लघुवित्तको हेरिराखेको छु। र म फेरि प्रायः फिल्डमा जान पनि रुचाउँछु, फिल्डतिर पनि गइराखेको हुन्छु। अनि नम्बर अफ ब्रान्चको हिसाबमा हेर्ने भने सबभन्दा ठुलो लघुवित्त हाम्रो एनआइसी एसिया लघुवित्त छ। हामी 287वटा ब्रान्चहरू छ, हामी 74 जिल्लामा फैलिएको छौँ र कार्यक्षेत्र हामी हेऱ्यौँ भने पनि 287वटा ब्रान्चको लगभग 560भन्दा बढी लोकल बडीमा चाहिँ हामी पुगेर सेवा दिइराखेका छौँ। म 50% प्रायः काम चाहिँ म गाउँघरतिर जान्छु, फिल्डमा जान्छु, त्यहाँ इन्ट्रेक्सन गर्छु दिदीबहिनीहरूसँग, हाम्रो फिल्ड स्टाफहरूसँग, सम्पूर्ण त्यहाँ सरोकार कर्मीहरूसँग पनि गरेको हुन्छु। त्यसरी हेर्दा के देखिन्छ भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अहिले आएर हामी विभिन्न फोरममा पनि कुरा गरेका छौँ। दुई तिनवटा कुराहरू चाहिँ उसले अलिकति चेन्ज ल्याउनु पर्ने हुन्छ। फर इक्जाम्पल एउटा पार्ट भनेको चाहिँ यो जुन 15% इन्ट्रेस्ट रेट क्याप छ, किनभने सस्टेनेबिलिटीको क्वेसन भइसकेको छ। ल अहिले पनि आएर 2/3भन्दा बढी लघुवित्त लसमा आउने मन्थली रिपोर्टमा अथवा क्वार्टरली रिपोर्टमै 50% लघुवित्त लसमा आउने भने सस्टेनेबल हुँदैनन्, भोलि सेवा दिन सक्ने अवस्था हुँदैन। त्यहाँ 15% इन्ट्रेस्ट रेट क्यापलाई चाहिँ कुनै न कुनै हिसाबमा बिएसएममा ल्याएर हुन्छ कि स्प्रेड कन्ट्रोल गरेर हुन्छ कि अथवा कुनै तरिकाले के हुनसक्छ, यसलाई ल्याउनु सपोर्ट गर्नुपर्ने हुन्छ, एउटा पार्ट मेजर देखिएको चाहिँ। अब अर्को नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने पार्ट के देखिन्छ भने चाहिँ यो जुन अस्ति लास्ट इयर 79 फागुनमा जुन सर्कुलर ल्यायो, एक लघुवित्त एक वित्तीय संस्था भनेर ल्याएको छ, एक लघुवित्त सरी एउटा मेम्बर भनेर ल्याएको छ, एउटा लघुवित्तकोमा मात्रै एउटा सदस्य बस्नु पर्ने। तर अहिले पनि एराउन्ड मल्टिपलमा बसेको छन्, दुईवटा तिनवटा चारवटा बसेको छन्, उनलाई के त निकास त के दिनु पऱ्यो हामीले। चारवटा लघुवित्तमा बसेको छ, उसलाई एडिसनल 2 लाख रुपियाँ लिएको छ, 50,000 चाहियो भने म पनि दिन सक्दिनँ, अर्को संस्थाले पनि दिन सक्दैन, सम्पूर्णतिर मेरोमा आऊ भन्दाखेरि उसँग त्यो हैसियत छैन, सामर्थ्य हुने कुरा पनि भएन। त्यसलाई अहिले हामी हेर्दाखेरि हाम्रो यो बहस पनि हुन्छ, तिनवटासम्म लघुवित्तमा बसेर लिमिटलाई नबढाउने, जस्तै बिना इतो 5 लाख होला ठिक छ, अथवा 7 लाख छ लिमिट अहिले, बिना इतो 7 लाख लिमिट नबढ्ने गरेर तिनवटा लघुवित्तमा मात्रै बसेर हुन सक्ने त्यो दिन सकिन्छ एउटा। अर्को भनेको चाहिँ सर्टेन टाइमलाई अब 2 वर्ष 3 वर्ष 4 वर्षसम्म अहिले तिनवटा गर्ने, भोलि दुईवटा गर्ने, पछि एउटा गर्ने पनि आउन सक्छ। किनभने एउटा कस्टमर राइटको पार्ट पनि हुन्छ नि त, चोइस पनि हुन्छ, त्यहाँको सर्भिस मन परेन, त्यहाँको स्टाफको बिहेभियर मन परेन, कुनै कारणले चेन्ज भयो भने त त्यहीँ बसिराख्नुपर्छ भने त भएन, त्यो एउटा हेरिदिनुपर्छ। अर्को हेर्नुपर्ने भनेको चाहिँ यो लोन लिमिटको पार्टहरू छ। यो 7 लाखदेखि 15 लाखसम्मको 15 लाखसम्म बिना धितो, ए सरी धितोमा 7 लाखसम्म धितो बिना धितो थियो। एकचोटि लास्ट इयर 7 लाखभन्दा बढी दिन नपाउने भनेर नियम आयो। अहिले पनि हामीसँग 7 लाखदेखि 15 लाख लिएको कस्टमर त हुनुहुन्छ, मेम्बर त हुनुहुन्छ, उहाँलाई के निकास त दिनु पऱ्यो। अहिले 8 लाख लिइराख्नुपर्छ, व्यवसाय पनि राम्रो छ, धितो पनि राम्रो छ, 1 लाख रुपियाँ थप चाहियो, मलाई यो व्यवसाय बढाउनु पऱ्यो, अथवा दुईवटा गाई किन्नु पऱ्यो, भैँसी किन्नु पऱ्यो भनेर आउनुहुन्छ। हामी त्यहाँ रेगुलेसनले बाँधेको छ, त्यो दिन सक्दैनौँ। कि उहाँहरूलाई एबिसी संस्थामा जाने वातावरण बनाइदिनु पऱ्यो, त्यो पनि एबिसी संस्थामा उहाँहरू प्रायः डुएबल हुँदैन। त्यसमा एकदम त्यसले गर्दाखेरि पनि अहिले जुन ओभरड्यु भएको समस्या बढेको छ, त्यही लसको कुराहरू भएको छ, उहाँहरू पनि सामर्थ्य नभएको कुराहरू छ, त्यो हेरिदिनुपर्छ एउटा। अर्को अहिले हामी पनि भन्यौँ सर्भिस चार्जको पार्टहरू छ, सर्भिस चार्जमा पनि एउटा क्लियरिटी भएको छैन, त्यो क्लियरिटी ल्याइदिनु पर्छ। जे जे हुने हो टु the पोइन्टमा राखिदियो भने चाहिँ एउटै बुझाइ हुन्छ हाम्रो, त्यो भइसकेपछि यस्तो पार्टहरू पछि दोहोरिँदैन। अब अर्को पार्टमा चाहिँ हामीले जुन राष्ट्र ब्याङ्कले हेर्दाखेरि चाहिँ जुन टास्क फोर्स, मैले अरू फोरममा पनि भन्दै आइरहेको छु, राष्ट्र ब्याङ्ककै अन्तर्गतको एकदम एक्सट्रिम ठुलो हाई लेभल कमिटी बनेर धेरै टाइम लगाएर नेसनल इन्टरनेसनल प्र्याक्टिसहरू गरेर एउटा समिति बनेको छ। समिति बनेर एउटा रिपोर्ट पनि आएको छ, धेरै राम्रो आएको छ। त्यहाँ लघुवित्तको सर्ट टर्ममा के गर्ने, मिडियम टर्ममा के गर्ने र अनि त्यसपछि आएर लङ टर्ममा के गर्ने भन्ने कुराहरू आएको छन्। त्यहाँ राम्रै कुराहरू पनि छन्, धेरै राम्रो कुराहरू छन्। त्यसलाई बिस्तारै कार्यान्वयनतिर लानु पर्यो। लगभग 1 वर्ष हुन लागिसक्यो, कार्यान्वयनको लागि ल्याएको, त्यसमा के के राम्रो पार्टहरू हुनसक्छ, समयको आवश्यकता अनुसार त्यसलाई चाहिँ कार्यान्वयनमा लानु पर्यो, त्यो पार्टहरू छ। अब अर्को एउटा मेरो अनुरोध पनि छ राष्ट्र ब्याङ्कलाई, राष्ट्र ब्याङ्कले नै हामीलाई, हामी भनेको राष्ट्र ब्याङ्ककै इन्स्टिट्युसन हो, हामी राष्ट्र ब्याङ्क हामीलाई अभिभावक हो, हामी टिका लाइसेन्स प्राप्त संस्था भइसकेपछि यसलाई जोगाउने, यसलाई बचाउने हामी पनि सहकारी भइराखेको हुन्छ, धेरै सपोर्टिभ रोल गर्नुपर्छ। अहिले बिचमा अवेरनेसको कमी थियो, अहिले प्रत्येक मङ्गलबार राष्ट्र ब्याङ्कले पनि जनचेतनाको लागि भनेर यो फाइनेन्सियल लिट्रेसीको सामानहरू ल्याइराख्नुपर्छ, मेटेरियल आइरहेको छ, एकदम राम्रो कामहरू भइरहेको छ। अझै पनि उहाँहरूले यो नेपाल सरकारसँग, अर्थ मन्त्रालयसँग अझ सहकार्य गरेर क्लियरिटीहरू दिने कामहरू, कन्फिडेन्स दिने कामहरू गर्नुपर्ने पाटोहरू छ। र अर्को मेजर अहिले देखिएको शान्ति सुरक्षाको अवस्था छ। म हिजो पनि राष्ट्र ब्याङ्क गएको थिएँ, उहाँहरू हाई लेभल टिमसँग कुराहरू भयो, हाम्रो यस्तो यस्तो अप्ठ्यारो परेछ भन्दाखेरि उहाँले नि वे आउट दिनुहुन्छ, एकदम सपोर्ट गर्नुपर्छ, इन्डिभिजुअल लेभलमा गर्नुपर्छ। अनि राइटिङ लेभलमा पनि एउटा अझ यो मेरो त अनुरोध के छ भने राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, नेपाल सरकार सबै मिलेर एउटै बसमा बसेर पुरा हामीहरूलाई पनि बोलाएर एउटै फोरम राखेर यस्तै बहस कार्यक्रमहरू गरौँ, क्लियरिटी गरौँ र प्रेस विज्ञप्ति पनि गरौँ। लघुवित्त भनेको यस्तो हो, यस्तो यसरी काम भएको हुन्छ, लाइसेन्स प्राप्त संस्था हो, यिनीहरूको गलत केही पनि गरेको छैन, यिनीहरूले सिस्टममा बसेर काम गरेको छ र गलत गर्छ भने हामी गलत कारवाही पनि गर्नुपऱ्यो, तर लिएको पैसा तिर्नुपर्छ। यो पब्लिकै पैसाहरू हो, यो सरकारसँग पनि यो क्षमता छैन छुट दिन सक्ने, छुट पनि हुन सक्दैन। बरु तपाईँलाई के समस्या भएछ, इन्डिभिजुअल संस्थाको गुनासो छ, उहाँहरूले समाधान गर्नुहुन्छ, हाम्रै गुनासो डेस्क छ, त्यहाँ आउनुहोस् भन्ने टाइपले भनिराख्नुपर्छ। तर प्रेस विज्ञप्ति गरेर राइटिङमै गएर राइटिङ पार्टहरू छैन कि त्यो गऱ्यो भने मान्छेले के हुन्छ, कन्फिडेन्स हुन्छ, हामी पनि त्यो लिएर जान सक्छौँ। ती पार्टमा उहाँहरूले गर्ने र यसरी अगाडि बढ्ने हो भने चाहिँ यसले मलाई लाग्छ लघुवित्तको भविष्य पनि राम्रो हुन्छ। सर्टेन टाइमपछि यो करेक्सन मोडमा पनि जान्छ र हामी जुन ओभरअल पब्लिकलाई सेवा दिइरहेका छौँ त्यो उहाँहरूले पनि अझ राम्रो गुणस्तरको सेवा पनि पाउनुहुन्छ, सस्टेनेबल सेवा पनि पाउनुहुन्छ।
हस् सर, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. मलाई पनि यहाँ आएर जुन प्रोग्राममा बोलाएर ब्याङ्किङ यो लघुवित्त बहसमा बोलाएर आफ्नो धारणा राख्नेको लागि जुन समय दिनुभयो यसको लागि धेरै thank you. नमस्कार।